लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Thank you. मसँग भएको एउटा स्पोर्ट्स सुज थियो क्या, रिबक भन्ने। त्यो रिबक भन्ने जुत्ता चाहिँ मैले सेकेन्ड ह्यान्डमा बेचेर लुकी लुकी भन्ने गीत रेकर्ड गरेर आएको।
जुन मोरीले हिजो तक हँसाए, त्यही मोरीले आज फेरि रुवाए। जुन मोरीले हिजो तक हँसाए, त्यही मोरीले आज फेरि रुवाए। भोलि भोलि भन्दै हिँड्थी सधैँ झुक्याएर, लजाएर हिँड्ने गर्थी मुन्टो लुकाएर। डोली चढ्ने रहर थियो बाजा बजाएर, फुलै पिरमा पार्दी माया अन्तै सजाएर।
अरे
मुसु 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 मोरीले हाँसेको, त्यही हाँसो मायो माया फसेको।
टुपिस पहिलोमा हिँडेकी थिइन् कालो चस्मा पहिरेर। मैले पनि पछाडिबाट हेरेँ निकै नै गहिरिएर। गुडिरहेका मोटर ट्रक डोजरहरू रोकिन्थे, जोरपाटीका ह्यान्डसम ह्यान्डसम ठिटाहरू त बिजुलीको पोलमै ठोकिन्थे। ती नानीले पनि गर्नुसम्म गरेछिन्। अगाडि गएर यसो अनुहार हेरेर त धिरज दाई ज्योति थापामा गएर परेछिन्। मैले सोधेँ ज्योतिलाई, होइन ज्योति लाउने के भएको, जति जति तिम्रो उमेर बढ्दैछ उति उति तिम्रो शरीरमा कपडा घट्दैछ, तिमीले यस पुरै शरीर ढाक्ने कपडा किन नलाएको, या तिमीसँग पैसा नभएको, या तिमीले फेसन देखाएको होइन भने तिमीले अविवाहित केटाहरूलाई किन त्यसै पागल बनाएको। ज्योतिले लजाउँदै भने पैसा नभए नि हेर्नु दाइ, फेसन देखाएको नै हेर्नु दाइ, मैले त के गरेँ त, मैले त 21st सेन्चुरीको हाउसिङ गर्नुको लागि जहाँको प्लानिङ राम्रो छ त्यहाँको जग्गा देखाएको। Thank you very much. I love you तपाईँलाई शुभकामना। Thank you so much.
Very good.
जय भारती।
गीत कि एकदमै त्यो गम्भीर अथवा चाहिँ यसका चाहिँ गहन शब्दहरू सुन्ने प्याटर्न एउटा छ। एउटा जीवनका पक्षहरू कस्तो हुन्छन् भने सधैँ कोही कोही बेला हामी गम्भीर पनि हुन्छौँ, कोही कोही बेला हामीलाई रोमान्स पनि चाहिन्छ, कोही कोही बेला हामीसँग बदला भाव पनि चाहिन्छ, कोही कोही बेला हाम्रो राष्ट्रियता स्वाभिमानमा धक्का पर्दा आक्रोश पनि चाहिन्छ। सबैभन्दा सरल माध्यम भनेको गीत सङ्गीत हो कि। त मैले बुद्ध भारतमा जन्मेको भनेर यस्तो गलत चिजहरू जसले तपाईँ हाम्रो स्वाभिमानमा ठेस पुग्छ। अहिलेसम्म हाम्रो इतिहासमा हेऱ्यो भने संसारमा कहिले पनि कुनै पनि देशको अधीनमा बस्न नपरेको देशमा भगवान् बुद्ध चाहिँ नेपालदेखि अरू बाहिर जन्मेको भन्ने कुराको विरोध म गीतबाटै गरिरहेको छु। त म कहाँ जोड्न चाहन्छु भने अब हामी एकछिन जीवनका रमाइलो पाटोहरू त अहिले हामी संसारै यस्तो रूपमा बुझिरहेको छौँ कि अब हामीलाई पहिले नै अरूले धेरै अरू कुराले दुःख दिइसकेको छ। एकछिन चाहिँ अब हामी कमसेकम गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन खोजिरहेको छौँ। किन भन्दाखेरि धेरै समय हामी अहिले धेरै कुराले निरस नै छौँ, तर सधैँ निरस रहँदैन, तैपनि यो मोमेन्टलाई पनि हामी लिनुपर्छ भनेर यो गीतको दुईवटा कुरा चाहिँ मलाई ठिक लाग्यो। एउटा चाहिँ तक भन्ने शब्दले यसलाई फरक देखाएको छ। किन भन्दाखेरि कुनै पनि गीत चल्नुको लागि धेरै कुराहरू चाहिन्छ कि गीत यो नाच्ने खालको नाच्ने चाहिँ एउटा चाहिँ एटिट्युडबाट अगाडि बढेको छ होइन, नाच्ने रमाइलो गर्ने, एक रुनु त छँदैछ नि, त हाँस्ने चाहिँ खोजी खोजी हाँस्नुपर्ने स्थितिमा चाहिँ रमाउनु पर्ने स्थितिमा यो गीत एकदम ठिक एकदम करेक्ट छ। डिजराज भाइ सधैँ बेग्लै किसिमका गीत गाउने गायक हुन् हिजोदेखि आजसम्म, र उनको गीत कसैसँग पनि मिल्दैन र उनको गीत नमिल्ने भएको नै उनी छन्। एउटै ऱ्याङ्कमा कुद्नेहरू चाहिँ जो जो छिटो कुद्छ त्यो जितिजान्छ, तर डिजराज भाइ जस्तो चाहिँ अलग्गै पहिचान लिएर बसेकोहरू सधैँ बसिरहने कारण चाहिँ त्यो पनि उहाँको प्याटर्नै फरक छ। उहाँको प्याटर्न संसारमा कसैले पनि निकाल्न सक्दैन, उहाँले मात्रै निकाल्न सक्नुहुन्छ। यसले चाहिँ गर्दा के फरक हुन्छ भने सङ्गीत पनि गर्न सक्ने, लेख्न पनि सक्ने अनि गायन गीत गाउन पनि सक्ने व्यक्तिहरूलाई अलिक फाइदा त्यो छ कि, र त्यो फाइदा मलाई पनि छ होइन। धिरज राई किन छ भन्दाखेरि धिरज राईको सङ्गीत जस्तो अरूसँग छैन नि त।
अरू धेरै गायकहरूको सङ्गीत मिल्छ होइन, तर मेरो स्टाइल, डान्सिङ स्टाइल अथवा चाहिँ मेरो एउटा चाहिँ फेसन कन्सियसनेसहरू अरूभन्दा राम्रो छ भन्दिनँ, तर I'm different, फरक छ नि त। त्यो भएर कि एक नम्बरमा जितेर फर्स्ट हुनुपर्छ कि यस्तो कुरा तपाईँले दिनु पऱ्यो जो तपाईँसँग मात्रै छ, अरू कोहीसँग छैन। त्यो प्याटर्नमा पनि डिजराज भाइले आफ्नो प्याटर्नबाट पनि फरक गर्नुभएको छ एउटा। अनि अर्को चाहिँ मलाई एकछिन भए पनि आनन्द लाग्यो, किनभने मसँग धेरै कुरा छन् नि, मैले भनिहालेँ। अहिले धेरै कुराले गर्दाखेरि हामी एन्टरटेनमेन्ट खोजिरहेको छौँ। एकछिन हाँस्नु त पऱ्यो नि, खुसी भएन भने सानो सानो दुःख पनि ठुल्ठुलो लाग्छ कि, खुसी भयो भने ठुल्ठुलो दुःखको पनि समाधान निस्किन्छ। पोजिटिभनेस भनेको जहिले पनि ह्याप्पिनेसमै छ कि। त्यो भएर अहिले हामीले सानो सानो कुरामा ह्याप्पी हुन खोज्नुपर्छ। ठुल्ठुलो कुराले कहिले खुसी दिन्छ भन्ने पनि म विश्वास गर्दिनँ कि। र अब मेरो आफ्नो फिलोसफी यो गीतलाई त्यो हो। र गीतमा हेरेको दुईवटा कुरा, एउटा चाहिँ यहाँ जो जो चाहिँ जिम्मेवारी दिएर खेलाएका पात्रहरू एकदम करेक्ट छन् र उहाँहरू करेक्ट मात्रै हुनुहुन्न, उहाँहरूको सम्भावना पनि छ। उहाँहरूले जति देखाउनु पर्यो त्योभन्दा देखाउन अझ सक्नुहुन्छ। There's a place. र जहिले पनि त्यो गर्न सक्ने बाँकी छ है भनिन्जेलसम्म त्यो मान्छे चल्छ। अब सकिएछ यससँग भन्ने परेपछि मान्छेले काम पाउँदैन। मैले उहाँहरूलाई के भनिरहेको छु भने उहाँहरूसँग गर्न देखाउन सक्ने धेरै पोटेन्सियल बाँकी छ। सो त्यसलाई उहाँहरूले अझ घोटी घोटी निकाल्नु होला। र हाम्रो बहिनीको राम्रो डान्स, म आफै एकदम डान्समा एकदम रुचि राख्ने, डान्स गर्न मन पराउने मान्छे भएकोले एकदम बहिनीको डान्सिङ स्टाइल्सहरू एकदम राम्रो छ। कलाकार दुई प्रकारको हुन्छ, एउटा चाहिँ सिकेर पनि कलाकार हुन पाइन्छ, एउटा जन्मिँदै कलाकार हुन्छ कि। त जन्मिँदै आउने कलाकारको चाहिँ फरकै हुन्छ कि। र बहिनीमा चाहिँ मैले त्यो एउटा एकछिनको एउटा उहाँको डान्समा एकछिनको एउटा विशेष कला देखेको छु होइन। त्यो कलालाई बहिनीले अझ निकाल्न ट्राई गर्नु होला। किन भन्दाखेरि कला भनेको यस्तो चिज हो कि जो कोही कोहीलाई चिट्ठामा पर्ने कुरा जस्तो मात्रै हो क्या, यसको अर्थ अरू नलागोस् है फेरि। तर चिट्ठा पऱ्यो भन्दैमा स्ट्रगलै गरिएन भने त फेरि पुगिँदैन नि त। तर जोसँग ट्यालेन्ट छ त्यसले पनि अल्छी गर्यो भने पाउँदैन होइन। यहाँ त गाउने कला पनि चाहियो, त्यसलाई ठिक ठाउँसम्म लाने अर्को कला पनि चाहियो। सबै मिक्सअप नभइकन गीत सफल हुँदैन कि। त्यो भएकोले गर्दाखेरि एउटा चाहिँ तपाईँहरूमा के देख्दैछु भने सबैजना एक ठाउँमा आएर बसेर गरौँ है भन्ने यो सोच चाहिँ सबैभन्दा राम्रो छ। अहिले हामी एकदमै एकल काठे भइसक्यौँ। मलाई मनपर्ने, मैले मन पराएको मात्रै हुनुपर्ने भन्ने सोच्दैछौँ कि मैले मैले मेरो मेरो भन्यो भने सधैँ हारिन्छ। हाम्रो मेरो पनि तपाईँको पनि है भनेर एक ठाउँमा भाँडोमा हाल्यो भने चाहिँ त्यो राम्रो हुन्छ। र तपाईँले यहाँ म धेरै देखिरहेको छु, उहाँ हाम्रो डाइरेक्टर भाइ, अब उहाँ भाइ हुनुभयो होइन, सबैजनाले अब हाम्रो गीतकार दाइको त के कुरा गर्नु, म आफै पनि लिट्रेचरको विद्यार्थी भएँ। मैले अङ्ग्रेजी साहित्यमा मास्टर्स डिग्री गरेको हुनाले अलिकति साहित्यको मलाई नसा छ क्या। दाइको कस्तो हुन्छ भन्दाखेरि अलिकति लेख्न जान्ने मान्छेले चाहिँ थोरैमा धेरै बुझाइहाल्छ, अनि अलि लेख्न सुरु गरेको काँचो मान्छेले चाहिँ एक किताब उसले हामीलाई पढाउँदा पनि उसको कुरो बुझिँदैन कि। र लेख्न जान्ने र लेख्न नजान्ने कुरामा चाहिँ त्यही फरक छ। दाइकोमा सरल तर एकदम पिन्चीवाला छ। त्यो भएकोले दाइलाई अझ म कन्टिन्यू गर्नु भन्छु। किन भन्दाखेरि अब कला भन्ने कुरो कस्तो आपत छ भने सत्य नबोली गीत हिट हुँदैन, अनि सत्य बोल्ने क्यारेक्टरले भात खान पुग्दैन, टिकिँदैन। भात खान भनेको फेरि शारीरिक भोक मात्रै होइन कि आफ्नो अस्तित्व बचाउन सकिँदैन भने कि। एउटा पक्का राम्रो कलाकार कहिले पनि राम्रो व्यापारी हुनै सक्दैन कि। समस्या यहाँ छ कि त्यहाँ एउटा अर्को व्यापारी चाहिन्छ जसले तपाईँको कलालाई बेचिदिन्छ कि। विदेशतिर चाहिँ त्यस्तो हुन्छ, दाइले यस्तो राम्रो गीत लेख्नुहुन्छ, एउटा कम्पनी हुन्छ, दाइलाई सजिलो बनाइदिन्छ, तपाईँको प्रत्येक गीतहरू म यतिमा किनिदिन्छु, बाँकी म लिन्छु, यस्तो भन्ने भए पो छिटो हुन्छ त होइन। मेरो पनि त्यस्तै हो नि। अब मैले सुरु गर्दाखेरि अब पप गीतको चलनै थियो र मैले त झन् धेरै रिस्क लिएँ। गीत गाइदिने, गीत रेकर्डिङ गरिदिने रेड नेपालले पनि गर्दैन, गीत गाउने लेखिदिने मान्छेले पनि मेरो गीतलाई ए यस्तो पनि गीत हुन्छ भनेर मनै मारिदियो होइन। अनि तपाईँको हाम्रो सङ्गीतलाई पनि नमिठो भनिदियो। तर त्यतिखेर पनि म चाहिँ आफ्नो प्रश्न आफै टालेर पनि हिँड्न चाहिँ नलजाउने मान्छे हो कि। र मैले आफ्नो गीत रेकर्डिङ गर्न रेड नेपालले पनि दिएन, अरू ठाउँमा त हुने नै भएन। खोटाङबाट काठमाडौँ झरेको मान्छेले के पैसा हुन्छ होइन।
भर्खर हामी बुवा पनि स्ट्रगल, म पनि स्ट्रगल, म पनि इन्जिनियरिङ भर्खर पढ्दै थिएँ, हातमा पैसा थिएन। त्यसपछि मैले मसँग भएको एउटा स्पोर्ट्स सुज थियो क्या, रिबक भन्ने, त्यो रिबक भन्ने जुत्ता चाहिँ मैले सेकेन्ड ह्यान्डमा बेचेर लुकी लुकी भन्ने गीत रेकर्ड गरेर आएको। मैले के भनेको छु भन्दाखेरि त्यतिको हिम्मत चाहिन्छ फेरि हिट हुनलाई। तपाईँलाई आफ्नो गीत गाउनको लागि आफ्नो सबैभन्दा मनपर्ने जुत्ता बेच्न सक्ने हिम्मत छैन भने चाहिँ तपाईँ कहिले सफल हुँदैन। तपाईँले आफ्नो गीतको पोस्टर आफै टाल्न, अनुहार नलुकाइकन गर्ने हिम्मत छैन भने सक्सेस हुँदैन। त्यो एउटा रूप मात्रै हो क्या, त्यो चाहिँ मैले आफ्नो जीवनबाटै सिकेको हो क्या। त यति भनेपछि अब यो गीतलाई कहाँसम्म पुऱ्याउन के के गर्नुपर्छ भन्ने कुरामा पनि लजाउनु भएन, आफ्नो कुरा स्पष्ट राख्नुपर्छ। र मैले भनिहालेँ यो चाहिँ मिडियाको जमाना आयो होइन, त्यो भएकोले गर्दाखेरि पनि मैले किन भन्दैछु भने मेरो गीत मभन्दा राम्रो गाउने कति छन् क्या कलाकारहरू, मेरै साथीहरू छन्, तर तिनीहरूलाई अर्को पाटोको ज्ञानै छैन। गीत राम्रो भनेर घरमै मात्र दङ्ग परेर बस्नु त भएन नि, ठाउँ ठाउँ लान सक्नु पर्यो, आफ्नो कुरा राख्न सक्नु पर्यो होइन। यो कुराले पनि भूमिका खेल्छ भन्यो क्या। राम्रो चिज धेरैचोटि त्यो ठाउँ नपाएर ओइलिएर गएका पनि छन्, तर म चाहदिनँ यो राम्रो टिमको यो राम्रो गीत राम्रो तरिकाले राम्रोसँगै पुगोस्। बाँकी त मैले आफ्नो जुत्ता र आफ्नो पोस्टर टालेको उदाहरण दिइहालेँ, त्यसबाट बुझ्ने तपाईँले बुझ्नुहोस् होइन। तर पनि आम भेरी होपफुल, र तपाईँलाई पनि एकदम कङ्ग्रेचुलेसन, अब उहाँ दाइलाई पनि कङ्ग्रेचुलेसन, भाइलाई पनि, सबैलाई, बहिनीलाई पनि है। ल अब मलाई के लाग्छ भने म तपाईँलाई माया गर्छु भने मैले आफूले जीवनमा सिकेको कुरा दिनु नै मेरो माया हो जस्तो लाग्छ। मैले 25 वर्षमा सिकेको यही कुरा हो र कहिले पनि अरूसँग कम्पेयर नगर्नु। मेरो टाइममा नवीन भट्टराई हामी एकदम चाहिँ उसको पनि 6 लाख जाने, मेरो पनि 6 लाख जाने, 15,000ले जित्ने, उसले फेरि अर्को यस्तो हुन्थ्यो कि। तर मैले कहिले पनि अरूसँग कम्पिटिसनै गरिनँ कि, मैले आफूसँग कम्पिटिसन गरेँ। लुकी लुकी भन्ने गीत मैले जो मेरो पहिलो गीत थियो, त्यो गीत कसरी राम्रो बनाउने भन्नको लागि मैले लुकी लुकी भन्ने शब्दको गान सङ्गीतै 9 वर्षको बच्चा, 9 वर्ष क्लासमा हुँदा 12वटा मैले त्यो गीत धुन बनाएको थिएँ क्या, उत्कृष्ट निकाल्न सक्नु भनेर क्या। र त्यसपछि मैले जहिले पनि मैले अहिलेसम्म 15वटा एल्बम निकालेको छु। मैले सुरुदेखि पहिलो एल्बममा दुईवटा हिट गीत ल्याएँ भने अर्कोचोटि 3टा त निकाल्छु निकाल्छु, नभए पनि दुईवटा भन्दा चाहिँ तल झर्दिनँ भन्ने प्रकारले काम गर्दै आएको हो कि। त्यही भएर मैले लामो यात्रा गर्न सकेको हुँ। र मैले यो पनि तपाईँलाई क्लाच्च आफ्नो मैले तपाईँलाई माया गरेको मेरो 25 वर्षको सानो सेक्रेट तपाईँलाई दिएको। सायद यो तपाईँले यो मन्त्र लिनुभयो भने अगाडि नै बढ्नुहुन्छ र अगाडि बढ्नुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। अब फेरि यस्तो हो, मैले त तपाईँलाई मैदानसम्म मात्रै पुऱ्याउने हो, गोल हान्ने काम त खेलाडीले नै गर्नुपर्छ होइन। तर पनि तपाईँहरू राम्रो गर्नुहोस्, कमसेकम तपाईँहरूको प्रतिभा न विभिन्न प्रोग्रामहरूमा न विदेशको प्रोग्रामहरूमा मैले पुस गर्न सक्छु कि होइन, त्यहाँ गर्ने ठाउँहरू छ नि त। तर तपाईँले आफ्नो काम चाहिँ पक्का जेन्युनली एकदमै चाहिँ दायाँ बायाँ नहेरिकन काम गर्नुहोस्, तपाईँहरूको एकदम भविष्य उज्जवल छ भन्ने र आफ्नो दुईवटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
एउटा।